आफ्नो लाभ हुने बेला, आफूले केही पाउने बेला, केही उद्देश्य पाउनु छ भने यिनीहरूलाई युज मात्र गर्ने, जब पाइसकेपछि यिनीहरूलाई युज एन्ड थ्रो गर्ने एउटा चलन छ। त्यो असाध्यै नराम्रो कुरा हो, त्यो असाध्यै दुर्भाग्य कुरा हो, पार्टीको लागि दुर्भाग्य हो है। त्यसो भएको हुनाले अहिले हामीले कुनै पनि गल्ती गरेको छैन। अब पार्टी फुट्यो, टुट्यो, छेद विच्छेद भयो, त्यो नेपाली जनताको माग, त्यो युगको माग पक्कै होइन। त्यो प्रत्येक नेताहरूको आफ्नो पदीय चिन्ताको मागले टुटफुट भएको छ। हामी त्यही बुझ्छौँ, हाम्रो मोर्चा त्यही बुझ्छ, म त्यही बुझ्छु र नेपाली हाम्रो समुदायहरू पनि त्यही बुझ्छ। र अब अर्को कुरा चाहिँ पार्टी एकताको बारेमा जुन छ, एकता फेरि नेपाली जनताको माग हो, नेपालको माग हो, युगको माग हो, परिस्थितिको माग हो। त्यो माग अनुसारको कसैले घाटा र कसैले फाइदा जे जतिसुकै व्यक्तिगत ढङ्गबाट भए पनि सिङ्गो युगको मागलाई फेरि हामी सिङ्गो समाज र सिङ्गो नेपालको परिस्थितिको मागलाई फेरि हामी बुझ्नुपर्छ, फेरि हामी स्वीकार्नुपर्छ।
नेकपाको भारतीय संगठन हिमाली भोटे लामा राष्ट्रिय मुक्ति मोर्चा नेपालका अध्यक्ष छिरिङ डोमदुल लामाज्यूलाई हाम्रो डाँफे टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
तपाईहरुको अहिले थायी समितिको हैन बैठक पनि चलिरहेको छ। अब अहिले यो अस्थायी थायी समिति बैठकको सैद्धान्तिक भन्दा व्यक्तिगत आरोप प्रत्यारोपतर्फ उन्मुख देखिन्छ। यस्तो हुनुको कारण?
यो अब अहिले एक प्रकारको हाम्रो ऐतिहासिक मोडमा पुगेको नेपाल कम्युनिस्ट पार्टी हो र नेपाल कम्युनिस्ट पार्टी एउटा युगको च्याप्टर नै बदलेर एउटा कोसेढुङ्गा साबित भएको अवस्थामा यो सानोतिनो कुराहरू हुनु स्वाभाविकै छ र स्वाभाविक हो। र अहिलेको यो धेरै दोषारोपण र एक अर्कामा आरोप प्रत्यारोपणको रूपमा लिनुभन्दा पनि केही सुझावमूलक ढङ्गले र वैचारिक र सैद्धान्तिक ढङ्गबाट र राजनैतिक ढङ्गबाट देशलाई कसरी अगाडि हाँक्ने र आफ्नो पार्टी त्यही ढङ्गबाट अगुवाई गर्ने भन्ने हिसाबको बहस मात्र हो र अन्यथा त्यस्तो होइन।
तपाई हिमाली भोटे लामा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष हुनुहुन्छ। भोटे लामाका हक हितका लागि के कस्ता कार्यक्रमहरू अगाडि सार्नु भएको छ?
अब भोटे लामा एउटा सिङ्गो नेपालको पूर्वदेखि ताप्लेजुङदेखि दार्चुलासम्म यो समुदायहरूको बसोबास छ। यद्यपि तिनीहरू एकीकृत हुनलाई समस्या भूगोलले गर्दा भएको छ, भौगोलिक कठिनाइले गर्दा। र हामीले यिनीहरूको मुक्तिको निम्ति, यो समुदाय यो जातिको मुक्तिको लागि हैन राजनैतिक रूपमा, सामाजिक सांस्कृतिक रूपमा, आर्थिक रूपमा यो समग्र मुक्तिको निम्ति, वर्गको निम्ति हैन केही समयदेखि हामीले अब भनौँ विगत यो सशस्त्र द्वन्द्वमा, माओवादी जनयुद्धमा पनि हामीले सामेल मात्र भएनौँ, एउटा अगुवाई नै गरेर हामीले आएको छौँ हैन। त्यसो भएको हुनाले अहिले विगतमा बोल्नै नसकिने, बोल्नै नदिने जुन ठाउँ छ, जुन अवस्था थियो, त्यसमा अब हामीले अहिले आफ्नो मोर्चा, समुदायको मुक्तिको निम्ति मोर्चाहरू खोल्ने र नेपाल कम्युनिस्ट पार्टी अहिले तत्कालीन माओवादी थियो, अब अहिलेको अवस्थामा हामी नेकपाको भातृ सङ्गठनको रूपमा यो जुझारु ढङ्गले आफ्नो मुक्ति आवाजलाई अगाडि बढाइराखेको छ।
तपाईको यो मोर्चा नेपालको राजनीतिमा वा सरकारी निकायमा भोटे लामाहरूलाई उचित स्थान नदिएको जस्तो लाग्दैन? किन यस्तो गरेको जस्तो लाग्छ?
तर यो चाहिँ यसमा चाहिँ फेरि गम्भीर विषयहरू छ। मोर्चा भनेको बच्चा हो, पार्टी भनेको आमा र बुवा हो, अथवा पार्टी र नेतृत्व भनेको आमा बुवा हो, अन्य भातृ सङ्गठनहरू त्यसको बच्चा हो। जुन आमा र बुवाको आफ्नो सन्तानलाई गर्नुपर्ने व्यवहार जुन हो, त्यो चाहिँ यो पार्टीले साँच्चीकै रूपबाट त्यो चाहिँ हुन सकेको छैन, गर्न सकेको छैन। यो अत्यन्तै चाहिँ यो आफ्नो आग्रहपूर्वकै ढङ्गबाट अगाडि बढ्न थाल्यो। यो पछिल्लो चरणमा जब सङ्घर्ष हुने बेला, आगोमा होमिने बेला, मुक्ति ल्याउने बेला कपाल टाउकोमा कफन बाँधेर भए पनि मान्छे ज्यान हत्केलामा बाजी थापेर म आफै स्वयं त्यहाँ गएको छु, म आफै लिडर छु अहिले हैन। तर जब शान्तिमा आइसकेपछि साँच्चीकै यसलाई चाहिँ असाध्यै चाहिँ नकारात्मक ढङ्गबाट बुझेर अगाडि बढिराखेको छ। यसलाई कुनै पनि यो मोर्चाहरूलाई साथ दिने मनस्थितिसम्म पनि नबनेको यो चाहिँ सत्य हो। फेरि अब यस्तै हो, यस्तै गर्ने नै हो भने हाम्रो तर्फबाट पनि पार्टीलाई चाहिँ आमा बुवा ठानिरहनु, अभिभावक ठानिरहनु त्यो जरुर छैन। किन भन्दाखेरि अब यसले यस्तै उनीहरूले हामीले पेल्छ, पार्टीले पेल्छ, नेतृत्वले पेल्छ भने हामी अहिलेसम्म हाम्रो मोर्चाले, हाम्रो समुदायले, हाम्रो जातिले अथवा यो नेपालमा बसोबास हुने यो जनजातिहरूले कुनै बिगारेको छैन। आफ्नो लाभ हुने बेला, आफूले केही पाउने बेला, केही उद्देश्य पाउनु छ भने यिनीहरूलाई युज मात्र गर्ने, जब पाइसकेपछि यिनीहरूलाई युज एन्ड थ्रो गर्ने एउटा चलन छ। त्यो असाध्यै नराम्रो कुरा हो, त्यो असाध्यै दुर्भाग्य कुरा हो, पार्टीको लागि दुर्भाग्य हो है। त्यसो भएको हुनाले अहिले हामीले कुनै पनि गल्ती गरेको छैन र गल्ती जे जे गरेछ पार्टीले गर्दैछ र पार्टीको यो नेपालमा चलाउँदै आएको सबै पार्टीको नेतृत्वहरूले असाध्यै नराम्रो कामहरू गर्दै आएको छ।
अब जस्तो तपाईँले अभिभावक मानिरहेको पार्टी त्यो त आफ्नै भागभन्डामा व्यस्त छ, तपाईँहरूको बारेमा कहिले सोध्छ?
हो, त्यही त भन्छु। अब आमा बुवा भनेपछि आमा बुवाले अभिभावकत्व गर्नुको सट्टा सौता सौता हाले जस्तो महसुस जो गर्दैछ यो चाहिँ असाध्यै नराम्रो हो। एउटा बहस एउटा उत्कर्षमा पुर्याएर फेरि सहजताको ढङ्गले अगाडि बढाउनु एउटा कुरा हो है। तर आफूलाई केन्द्रित गरेर जो जान खोजिराखेको छ अहिलेको हाम्रो जिम्मेवारीहरू, अरूलाई आफ्नो कार्यकर्ताहरू, आफ्नो शुभचिन्तकहरूलाई न्याकेर, फालेर, दबाएर आफ्नो जोइ छोरी, आफ्नो साला बिनाजु, आफ्नो छोरो छोरी ज्वाइँ यस्तैले मात्र केन्द्रित गर्न जो खोजिराखेको छ यो निकट भविष्यमा दराबमा जान्छ उहाँहरू आफै। हामी जनजातिहरू, हाम्रो यो मोर्चाहरू, हाम्रो यो समुदायहरू हामी साथ दिँदैनौँ। हामीलाई राम्रो गर्यो भने हामी साथ दिन्छौँ, हामीले साथ दिँदैन भने किन साथ दिने? कुनै पनि नाता नजोड्न सक्छ। अनि त्यो अवस्थामा
जस्तो भोटे लामाका धर्म, संस्कृति, रीतिरिवाजलाई संरक्षण सम्वर्धन गर्न सकिएमा देशको पर्यटन व्यवसाय फस्टाउनेमा तपाईँको विचार चाहिँ के छ?
हाम्रो मोर्चाको विचारमा र मेरो विचारमा भोटे लामा समुदायहरूको यो हिमाली भोटे लामा जनजातिहरू जो छ यो पार्टीको लागि, यो देशको लागि झन्झट र झ्याउ नभएर यो एउटा नेपालको आर्थिक विकास गर्नको निम्ति, नेपालमा पर्यटनको वृद्धि गर्नको निम्ति यो अनौठो युगान्तकारी एउटा सङ्ग्रहालयको रूपमा हो हाम्रो मोर्चा, हाम्रो जनजाति समुदायहरू। यसलाई सौता, यसलाई अप्ठ्यारो, यसलाई चाहिँ उनीहरूले एकदम झ्याउ, अब अवसर आउने बेला यिनीहरूले पनि माग्ने भयो भन्ने बुझाइ मात्र गरेपछि त्यसको लागि हानि हुन्छ, घात हुन्छ, प्रतिघात हुन्छ, कहिल्यै शुभ हुँदैन ती पार्टीहरूलाई पनि, नेताहरूलाई पनि। यिनीहरूलाई सङ्ग्रहालयको रूपमा यसको संरक्षण, यसको नीति निर्माण तहमा, राज्यको नीति निर्माण तहमा कसरी सुरक्षित पुर्याउने, उनीहरूलाई कसरी व्यवस्थित गर्ने, यिनीहरूको कानुनमा भनेको छ, नियममा भनेको छ, तर लागू कहिल्यै नगर्ने हैन। हो, यसो भयो भनेपछि उनीहरू आफैले घाटा हुन्छ। नत्र भने हाम्रो सोच र हाम्रो मोर्चाको उद्देश्य भनेको यो समुदायको अनौठो यो खोजेर नपाउने, हाम्रो नेपालको नेताहरूले चाहेर हुनेवाला चिज छैन। यो अचम्मको हामीसँग संस्कृति छ, अचम्मको हाम्रो लिपि छ, भाषा छ, संस्कार छ, त्यो उनीहरूको बिचमा पाउँदैन, क्षेत्री बाहुनमा पाउने चिजै होइन। त्यसो भएकोले यसलाई कुन ढङ्गले हेर्ने भन्ने कुरा असाध्यै गहन ढङ्गले सोच्न म यो टेलिभिजन मार्फत पनि हाम्रो नेकपाका नेताहरू र अन्य पार्टीको नेताहरूलाई पनि विनम्र अनुरोध गर्छु हैन। यदि यो हुँदैन भने हामी अनुरोध मात्र गरेर काम छैन। हामीसँग सम्बन्ध नै गाँच्न चाहँदैन, अछुत अछुत जस्तो ठान्छ भने हाम्रो लागि तिनीहरू अछुत, कुनै केही आवश्यकता छैन। आफ्नो जिल्लाबाट आफ्नो ठाउँबाट कसरी जितेर जान्छ त्यो हामीलाई मतलब छैन, तर हाम्रो आसपासमा आयो, हाम्रो समुदायमा आयो भने इँटाको जवाब पत्थरले हामी पनि दिने चाहिँ मौका पाउँछौँ। म यही भन्न चाहन्छु। नत्र भने यो समुदाय पर्यटनको लागि नम्बर 1 को यो चाहिँ उर्वरा शक्ति, उर्वरा यो चिज हो भन्नेमा म चाहिँ बुझ्छु।
हिमाली भेगमा पर्यटन त्यत्तिकै लोभिन्छन्, त्यसमाथि अर्को चिज भनेको तपाईँहरूको धर्म संस्कृति हैन, वेशभूषा, खानपिन, त्यो हरेक कुराहरूको प्रचुर सम्भावना भन्छन् नि एउटा, त्यो सम्भावना हुँदाहुँदै पनि तपाईँहरूलाई अझै पनि गरिबीकै सामना गरिराख्नु परेको होइन, अब शिक्षाको पहुँच राम्रो नपुगेको, गरिबीको अनुभूति अझै भइरहेको, त्यो युद्धकालतिरको जो संस्मरण थियो, मिठो सपना थियो, त्यो सपनामा पुग्न सफल हुनुभयो या अझै बाँकी छ गन्तव्य?
हजुर। अब हाम्रो युद्धको अवस्थादेखि अहिलेसम्मको गन्तव्य त बाँकी नै छ। गन्तव्य सायद उस्तै नेतृत्व जन्मियो भने एउटा बनाइ छ नि, कसैको छोरा जन्मिसकेपछि नाम राम राख्नु एउटा कुरा हो, स्वयं राम भएर जन्मिनु अर्कै कुरा हो भने जस्तै अब यहाँ चाहिँ राम बनेर जन्मिनु आवश्यक छ एउटा नेता। त्यस्तो खालको नेतृत्व जबसम्म गौतम बुद्ध जस्तो अहिले बिना पार्टी विपार्टी बिना कुनै त्यो कार्यकर्ता संसारभरि शान्ति दूतको रूपमा परिचित भएको छ, त्यस्तो शक्ति हुने, ऊर्जा हुने खालको ऊर्जा भएको नेतृत्व नहुँदासम्म हामीलाई चाहिँ कुनै पनि हालतमा मुक्ति गर्दैन। हाम्रो त्यो हिमाली क्षेत्रको हाम्रो महत्त्वपूर्ण चिजहरूलाई उनीहरू सम्बोधन गर्न सक्दैन। हे अब उनीहरू त्यस्तो खालको ऊर्जाशील र सारा बुझ्न सकिने हिमाल के हो, नेपालको गहना हो, जनजाति के हो, नेपालको गहना हो, हिमाली भोटे लामा समुदाय के हो, राज्यको नेपालको गहना हो भन्ने नेताको दिमागमा नघुस्दासम्म हामीलाई छेद विच्छेद पारिराख्ने हैन, त्यो विकासको नाममा माथिबाट जोड्नै नमान्ने। अब हामी यहाँ आउनु पर्यो भने हुम्लादेखि काठमाडौँ आएर ताप्लेजुङदेखि काठमाडौँ आएपछि मात्र जोड्न दिने हैन, यस्तो गरिराखेर हामीले छेदविच्छेद पारेर कतिसम्म रोक्न सक्छ? यो उहाँहरूको एकदम त्यो दिमागमा चाहिँ गति छैन। नेपालको नेता, ठुलो नेताहरूको, राज्य चलाउँछु भन्ने नेताहरूको, मेरै नेताहरूको, उच्च लेभलको नेता, प्रधानमन्त्रीसम्मको नेताहरूको दिमागमा अझै सुगमता छैन। अनि हाम्रो दुर्गुमलाई कसरी सुगमता ल्याउँछ? उसकै आफन्तहरूले बनाउन सकेका छैन अझै भने योबाट टाढा जाओस्, टाढा दूर दराजसम्म पुगोस् नजर, नेताको दिमाग चिल भएर माथिबाट आकाशबाट सारा कहाँ के छ भने दुनियाँलाई हेरोस्, कुखुरा भएर तल नजिक त्यो आँगनको फोहोरलाई मात्र नखोतलोस् भनेर म नेताहरूलाई पनि यहाँ चाहिँ अनुरोध र चुनौती दिन्छु, चेतावनी पनि दिन्छु। आशा छ, भरोसा छ, तर यिनीहरूलाई त्यही ढङ्गबाट सम्मान र सम्बोधन गर्नुपर्छ हिमाली क्षेत्रलाई, हिमाली जनजातिहरूलाई। नत्र भने यो पनि भोलि विद्रोह गर्ने अधिकार छ, विद्रोह गर्छ र थाम्न सक्दैन नि उहाँहरू।
अब एउटा माओवादी होइन, एउटा आन्दोलनमा हुँदाखेरि एउटा छुट्टै जोस जाँगर लिएर बढ्नुभयो, पछि त्यही पार्टी टुक्रा टुक्रामा विभाजित भयो, अब अहिले चाहिँ अर्को पार्टीमा गएर एकता प्रक्रियामा लागिरहेको छ। यो एकता प्रक्रिया स्वीकार्न तपाईँहरूलाई कतिको सहज छ?
एकता एउटा एकताको लागि यस्तो हो, अब पार्टी फुट्यो, टुट्यो, छेद विच्छेद भयो, त्यो नेपाली जनताको माग, त्यो युगको माग पक्कै होइन। त्यो प्रत्येक नेताहरूको आफ्नो पदीय चिन्ताको मागले टुटफुट भएको छ। हामी त्यही बुझ्छौँ, हाम्रो मोर्चा त्यही बुझ्छ, म त्यही बुझ्छु र नेपाली हाम्रो समुदायहरू पनि त्यही बुझ्छ। र अब अर्को कुरा चाहिँ पार्टी एकताको बारेमा जुन छ, एकता फेरि नेपाली जनताको माग हो, नेपालको माग हो, युगको माग हो, परिस्थितिको माग हो। त्यो माग अनुसारको कसैले घाटा र कसैले फाइदा जे जतिसुकै व्यक्तिगत ढङ्गबाट भए पनि सिङ्गो युगको मागलाई फेरि हामी सिङ्गो समाज र सिङ्गो नेपालको परिस्थितिको मागलाई फेरि हामी बुझ्नुपर्छ, फेरि हामी स्वीकार्नुपर्छ। त्यस मान्यमा एकतालाई म मेरो आफ्नो बुझाइमा आफू म विगतमा पोलिट ब्युरो सदस्य पनि भएँ हैन माओवादीको, म जनमुक्ति सेनाको पश्चिम डिभिजन ब्युरो सदस्य पनि भएको मान्छे हो हैन। तर पनि अहिले अवस्थाले त्यही हुन्छ भने ल सही ढङ्गले पार्टी चलोस्, गन्तव्यमा पुगोस्, साम्यवादी युगमा पाइलोमा अगाडि निरन्तर लम्कोस्, तर पार्टी एकता चाहिँ म सहज ढङ्गले म स्वीकार्छु। मेरो हिसाबले सहज ढङ्गबाट स्वीकार छ पनि।
पूर्वीय सभ्यता र समृद्ध संस्कृति भएको भोटे लामा एकाएक पलायनको दिशातिर बढिरहेको छ। तपाईँले चाहिँ यसलाई कसरी बुझ्नु भएको छ? के सङ्केत गर्छ यसले?
म चाहिँ यो तत्काल त्यो पलायनकै हिसाबमा त म आफै त्यस्तो बुझ्दैन है, बुझेको छैन कसरी भन्नु खोजेको हो। अब त्यसो भएको हुनाले जहाँसम्म हामी पलायन भएको छैन हैन, एउटा यो सेभ लाइन भएको छ बरु हैन, एउटा युगको अन्त्य भएर अर्को नयाँ युगको सुरुवात गर्ने बेला विज्ञानलाई प्रयोग गर्दै जाने सवालमा नयाँ विज्ञान जन्मिन्छ। त्यसरी नै एउटा युगलाई अन्त्य भइसकेपछि त्यसको जग खडा गर्ने बेला कता कता हराए जस्तो, कता कता छिन्न भिन्न भए जस्तो त्यति त त्यो लाग्ने स्वाभाविक छ। तर पलायन चाहिँ हुँदैन, पलायन होइन पनि, र नयाँ ढङ्गबाट अगाडि जान चाहिँ जरुरी छ। फेरि हामी त्यत्तिकै गएर मात्र हुनेवाला छैन। यो भनेको एउटा मोर्चा हो, यो भातृ सङ्गठन हो, यसलाई निरन्तर गाइड गर्नेको पार्टी हो हैन, अभिभावक हो। अभिभावकको भूमिका पार्टीले राम्रोसँग गर्न सकेन भने पार्टी आफै पलायन हुन्छ। मोर्चाको त कुरै छैन, मोर्चाहरू त सामान्य हो, यसलाई चाहिँ त्यति ठुलो लिन पनि सकिँदैन। त्यो पार्टी नै गन्तव्यमा पुग्न गाह्रो भयो। राजनीति के हो, त्यसको कार्यनीति के हो, त्यसको सिद्धान्त के हो भन्ने त्यो रुमल्लिन पुग्यो भने बरु दुःख त्यतिखेर लाग्नेछ। हजारौँ साथीहरू ज्यान गुमाएको छ, हजारौँ दिदीबहिनीहरूको सिउँदो पुछेको छ, चुरा फुटाएको छ, कोख रित्तिएको छ आमाहरूको होइन। त्यसो भएको हुनाले यो नितान्तै खेलाँची ढङ्गबाट खेलाउँदैमा नेताहरू अरू चाहिँ खेलिँदैन। बरु परिस्थिति अनुसार दुःख फेरि थप सहला, सहन सक्छु पनि होइन, थप हामीले पीडा सहन सक्छु, हामी चाहिँ सक्ने एउटा माध्यम र वातावरण आम जनसमुदायलाई हामी अनुरोध गर्न सक्छौँ। तर अरूलाई मागी खाने भाँडो मात्र बनाउने, आफूहरू धोएर अगाडि माथि सिँढी चढ्ने काम मात्र भन्ने हो भने त्यो राम्रो हुँदैन। हाम्रो मान्यता राष्ट्रले गति जाओस्, चीन जस्तो होस्। 30 वर्षमा युरोपलाई कसरी टप्यो त्यही मान्छे हो, उही भूगोलमै बसेका छ तिनीहरू पनि, हाम्रो पनि उही मान्छे छ, उही भूगोलमै बसेछ। यो अलिकति अग्रगामी अग्रगति खालको नेताहरूको दिमाग जाओस् बरु भन्ने नै हाम्रो चाहना छ र माग हो, र यो हाम्रो सुझाव हो, हाम्रो सल्लाह हो। हाम्रो यो कुराहरूलाई उनीहरूले चाहिँ अझै व्यवस्था गर्छ, आफ्नो भातृ सङ्गठनको कुराहरूलाई नचाहिने ढङ्गले लिन्छ र फेरि के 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 नाना थरीको कुराहरू ल्याउँछ भने हामी यसलाई अब चुप लागेर पनि बस्दैनौँ।
तपाईँ यो चीनको स्वशासित क्षेत्र तिब्बतसँग नजिक नजिकको बसाइ भएको मान्छे होइन। अब माधव नेपाल प्रम भएको समयमा उहाँको सिफारिसमा दलाई लामाका मानिसहरूलाई तिब्बत प्रवेश गराएको हल्ला चलेको थियो, यसबारेमा प्रकाश पारिदिनुहोस् न, कति सत्यता छ यसमा?
त्यो यो चाहिँ कुरामा तब तिब्बत प्रवेशको त थाहा छैन हैन, तिब्बत प्रवेशको थाहा छैन। बरु हामी चाहिँ म र डाक्टर बाबुराम भट्टराई दुईजना मनस्लु हिमालको मनस्लु उद्घाटनको समापन कार्यक्रममा अन्तर्राष्ट्रिय विमानस्थलबाट एउटै हेलिकप्टरमा गएँ। म हिमाली भोटे लामा राष्ट्रिय मुक्ति मोर्चा नेपालको अध्यक्षको नाताले उहाँ चाहिँ त्यहाँकै अब गोर्खा जिल्लाको पनि नेता भयो, प्रधानमन्त्रीको पनि भयो। त्यसो भएकोले हामी दुई त्यहाँ जाने बेला एउटा भारतीय सेनाको हाकिम, अब कुन लेभलको हाकिम हो त्यो र दलाई लामाको छुसी कङटुक भन्छ, त्यो ती नेताहरू के अरे ती सेनाहरू भने मनस्लु हिमालमा 75 दिनसम्म त्यहाँ चाहिँ बसेको त्यहाँ चाहिँ त्यो थाहा पाएँ। ती दुई तिनजना त्यो उनीहरूको सेना पनि त्यहीँ आएको थियो। हाम्रो नेपालको एउटा मेजर हो कि कर्नेल हो त्यहाँ हेरिराखेको छ, उनीहरू त्यो हेरे मात्र छ, केही वास्ता गर्दैन रहेछ। उनीहरू सिधै टिबेटियन कुरा गर्छ, हामी छुसी कङटुक हो भन्छ, म पनि टिबेटियन बुझ्छु है। त्यसो भएको हुनाले छुसी कङटुक भनेको अनि 4 नदी हैन 6 पर्वत भन्छ, हिमालय पर्वत, त्यसको रक्षक धार्मिक रक्षक सेना भन्छ छुसी कङटुक भनेको हो। त्यो चाहिँ उहाँहरू त्यो खुदै हामीले त्यो भन्नु त त्यतिखेर बनिया हो, तर तिब्बत पठाएको चाहिँ देखेन, त्यो थाहा भएन।
त्यति दिनसम्म त्यहाँ बसुन्जेलसम्म उहाँहरूले खै के कारणले त्यहाँ पठाएको है त्यो थाहा भएन। अब त्यो जाने एउटा नियम हुन्छ कि त सरकारको राज्यको, नत्र भने त्यस्तो अनैतिक ढङ्गबाट कूटनीतिक तारले त्यहाँ गएको हो भने त्यो राष्ट्रको लागि एकदम घातक हो, एकदम खराब हो।
अब यी यस्तै कुराहरू जो छन् होइन, तिब्बती शरणार्थीहरूलाई शरण दिने अनि त्यो चाइनाको विरुद्धमा प्रयोग हुनको लागि ठाउँ दिने, यस्तै यस्तै कुराले सशङ्कित भएर चाइनाले अहिलेसम्म बोर्डर त्यति सहजै खुला दिलले खोल्न चाहँदैन भन्छन् नि, त्यसमा तपाईँको बुझाइ चाहिँ के छ?
त्यसमा त चाइनाको बुझाइ पनि अलिकति उनीहरूको पनि मलाई अप्ठ्यारै लाग्छ, उनीहरूको त्यो कमजोर छ त्यो बुझाइ पनि। यद्यपि उनीहरू युरोपले टोपिने, अमेरिकाले टोपिसक्यो, यो विश्वमा टप छ, त्यो पनि थाहा छ। तर जुन ढङ्गको बुझाइ छ त्यो चाहिँ अरू अरू सेना लिने रे, पुलिस लिने रे बोर्डरमा, त्यसले सक्दैन। त्यो ताप्लेजुङदेखि दार्चुलासम्मको भोटे लामा, हिमाली भोटे लामा समुदायहरूलाई, यो मोर्चाहरूलाई यिनीहरूको जिम्मा दियो भने त्यहाँकै बासिन्दा हो, त्यहाँको रक्षक हो, हिमालको रक्षक हामी नै हो, हिमाली नेपालको हिमाली क्षेत्रको रक्षक हामी हो। बिना तलबको बिना वर्दीको हामी सेना हौँ, हामी पुलिस हौँ, हामी सब थोक हौँ है। हो, हामीहरूले विश्वास गरेर गऱ्यो भने त्यसको सब थोक हुन्छ चिनको पनि। हामीले त्यो टिबेटन अब जति भूगोल हामीसँग छुएको छ त्यो भूगोलतिरको हामीले कभर गर्न सक्छौँ। तर त्योभन्दा बाहिर ढङ्गले जान खोज्छ भनेपछि हामीहरूले केही सोध्दैन, हामीहरूले भन्दैन। उनीहरूको सहयोग सपोर्ट दिए भने पनि सिधै राज्यलाई मात्र जान्छ, राज्यले आफ्नै साला बिनाजुलाई दिइहाल्छ, भाइ छोरालाई दिइहाल्छ। राज्यको विगतदेखि चिनको सहयोग दिए रहेछ नि, हामीले खै पाएको? दिएकै छैन, हामीले पाएकै छैन, प्रमाणै छ। विगतदेखि 19 जिल्लालाई त दिँदो रहेछ नि चिनले, खै दिएको त हामीलाई पाएको छैन। हो, त्यसो भएको हुनाले हामीप्रति विश्वास गर्नुपर्छ चिनले। हामी चिनको लागि फ्री तिब्बतमा कुरा उठाउने, अरू कुनै कुरा उठाउनेहरूको लागि हामी आफै त्यहाँको लागि र नेपाल र चिनको मित्रतालाई अझै थप प्रगाढ र मजबुत बनाउने जिम्मा हाम्रो हो।
म यसैमा अलिकति एउटा मेरो प्रश्न थियो होइन, तिब्बतीहरू कथित स्वतन्त्र तिब्बत गतिविधिसँग जोडेर भोटे लामालाई अपमान गरिएको तर यथार्थमा सरकारमा महत्त्वपूर्ण स्थान ओगटेकाहरूले यसलाई कमाउ धन्दा बनाएको विषयमा तपाईँको धारणा चाहिँ के छ?
अब अहिले टिबेटियन आफै आएर उनीहरू त हामीलाई हस्तक्षेपै गर्ने खालको त्यस्तो क्षमता छैन। उनीहरूको भनाइ छ नेपालको उत्तरी क्षेत्रमा थुप्रै सङ्ख्यामा परिचालित छ, तर तिनीहरू सम्भव चाहिँ त्यति बलियो देखिराखेका छैन। उनीहरूको भिजन क्लियर भएर अगाडि बढ्ने आँट छैन। चिनको विशाल चिनको एउटा शक्तिकै उनीहरूको छायामा परे जस्तो मात्र भएछ। छ फेरि हेर्ने त थुप्रै छ। उनीहरूको ताप्लेजुङदेखि फेरि दार्चुलासम्म यसरी फिजाइराखेको छ। त्यसको गतिविधिलाई मौका हेरिराखेको छ। उनीहरू कुन दिन के गर्ने, कुन अवसरमा कहाँ के गर्ने, केही नभयो भने पनि त्यस्तै आत्मदाह जस्तो गर्ने, के के क्षति गर्ने, कता कता झन्डा गाड्ने, कता पर्चा पम्पलेटहरू फाल्ने, त्यो नाका क्रस गरेर राति यताउता गरिदिने, त्यस्तो पनि नहोलान् भन्ने छैन। त्यो उनीहरू सशक्त ढङ्गबाट दक्षिणबाट पश्चिमबाट परिचालित चाहिँ हामी अब प्रुफ गर्न चाहिँ अहिले अलिक गाह्रो छ। आवश्यक पर्यो भने समय परिस्थितिले त्यो बन्दै जाला, तर त्यो चाहिँ छ भन्न सकिन्छ।
अब तपाईँहरूलाई त्यस्तो होइन, नेपाली बासिन्दा हुँदा हुँदै पनि अलिकता अनुहार तिब्बतियनहरूसँग मिल्ने हुँदा त्यस्तो यो गतिविधि गर्ने भनेर कुनै त्यस्तो अपमानित हुनु पर्छ या पर्दैन त्यहाँको बासिन्दाहरूले?
बरु त्यो चाहिँ यो कुरा चाहिँ चिनिया साथीहरूबाट, चिनिया सेना पुलिसहरूबाट, चिनिया अफिसर अब कर्मचारीहरूबाट भनौँ, त्यहाँबाट हाम्रो नेपाली समुदायहरूलाई असाध्यै दुःख पाइराखेको छ। यो पनि सत्य हो। उहाँहरू अब हामी एउटै अनुहारको मिल्ने, जस्तै हाम्रो नेपालको तराईको भूभागमा नेपाली र इन्डिया एउटै हुने जस्तो माथि हाम्रो टिबेटियन र हामी एउटै एउटै हुने कुरा बुझ्ने, यताउता कुरा एउटै मिल्ने भएको हुनाले लामा लेख्ने बित्तिकै हामी खालि नाम लामा लेखिदिने, नामको पछाडि जातमा अनि त्यो लामा लेख्ने बित्तिकै अनि त्यही के हो के हो लामा बनेको, अब कि त ज्ञान गर्ने लामा हुनुपर्छ भन्ने, अनि कहाँबाट आए धेरै खोजी नीति गर्ने, अनावश्यक टर्चर दिने, दुःख दिने, खोज तलास गर्ने, त्यो त चाहिँ भएको हुन्छ होइन। तर त्यो चाहिँ गर्नु उचित छैन। नेपाली नागरिक त छ भनेपछि नेपाली नागरिकको सही ढङ्गबाट हामीले त्यो ठाउँतिर प्रयोग भइराखेको छ, प्रयोग गरिराखेका छौँ अहिलेसम्म। त्योभन्दा बाँकी चाहिँ कहाँबाट कसरी आउँछ भन्ने कुराहरू त्यो भिन्नै ढङ्गबाट परिचालित हुन्छ। त्यो नेपाली नागरिकता पनि हुँदैन, कोही कसैले नेपाली नागरिकता हुन्छ है। हो, यो ढङ्गबाट उनीहरूले बुझ्नुपर्छ। तर त्यो मर्का भने सीमाको हामी जनजातिहरूलाई, भोटे लामाहरूलाई असाध्यै कुटपिट पनि भइराखेको हुन्छ। जस्तै उताको ताक्लाकोटमा भनौँ, चिनको होइन, हुम्लाको नाका ताक्लाकोट, पुराङ ताक्लाकोट भन्छ, मुगुको नाम्जाला भन्छ, नाक्चे भन्ज्याङको माथि याजामारतिर, डोल्पाको मरिमलातिर, रसुवाको ए माथि त्यहाँ रसुवाई भयो, उता खासा तातो पानीतिर भयो, यिनीहरूको ठाउँहरूमा अलिकति हस्तक्षेप चाहिँ हेपा उसले त चाहिँ उनीहरू हेर्छ दृष्टिले, तर त्यो हेर्नु हुँदैन, मित्रताले त्यो गर्न उचित छैन। तर इन्डिया जस्तो गरेको छैन।
अब यो समस्याहरू सानो भए पनि ठुलो भए पनि हाम्रो सरकारमा बसेको व्यक्तिहरूलाई यो थाहा छ कि छैन?
यो सरकारमा बस्ने मान्छेहरू त्यो ठाउँकै होइन, अनि उसलाई केही पनि थाहा हुँदैन। त्यहाँको मान्छे मरे पनि थाहा हुँदैन, कुटे पनि थाहा हुँदैन, हराए बिराए जे भए पनि थाहा हुँदैन। र थाहा भएर कदम कदाचित डिएसपी मार्फत, सिडिओ मार्फत यतै जानकारी दिए भने पनि यिनीहरू वास्तै हुँदैन। यिनीहरूले नसुनाए पनि हुन्छ जस्तो लाग्ने। कहिले त आफ्नै सरकार छ अहिले त, विगतदेखिको कुरा, यो दुःखको कुरा, भालुलाई पुराण सुनाए जस्तो हुने, हिमालीको आवाज जति उठायो भने पनि वास्तै गर्दैन। आखिरी चाहेको छ विश्वलाई तहल्का मचाउने, विश्वमा नाम परिचित गराउने फेरि यो सर्वोच्च शिखर हिमाल नै छ है। अब त्यो हिमाल भएको हुनाले हिमाली ठाउँ के अरे हिमाल ठाउँमा बस्नेहरूलाई हामी हिमालीहरू पनि छौँ, अनि हामी त्यो भोटे लामाहरू छौँ, अरू जातिहरू पनि छ, यिनीहरूको सम्बोधन गर्नमा यिनीहरू नगर्ने। अब त्यही छ। र अगाडि तपाईँले भने जस्तो माथिले जसरी हामीले थिचोमिचो गर्छ त्योभन्दा डबल झन् तलको चाहिँ बढी हामीले असाध्यै चित्त दुख्छ। कमसेकम माथिकोले सीमा मिच्दैन, चिनले भारतको सधैँ सीमा मिच्दै आउने त्यो हामीले सुनिरहन्छौँ, देखिरहन्छौँ, चिच्याइरहेको छ, कुटपिट गरिरहेको छ, मिडियामा देख्छु, यो चाहिँ असाध्यै असह्य छ। त्यो हामी हिमाली क्षेत्रको भए पनि तराईको, पूर्वको, पश्चिमको, उत्तर दक्षिण सबैको हामी चित्त दुख्छ एउटै नेपालीको नाताले है।
म यसमा अर्को प्रश्न पनि जोडिहाल्छु, अन्तिमतिर पनि छु। तपाईँ सक्रिय रहेको राजनीतिक दलले कथित स्वतन्त्र तिब्बत गतिविधिमा लागेकाहरूलाई महत्त्वपूर्ण जिम्मेवारी दिने र अन्यलाई पाखा लगाउने गरेको सुनिरहेको छ, हैन? अब यो वास्तविकता के हो? अब तपाईँले भने अनुसार त्यो कुरालाई पनि जोडेर विश्लेषण गर्नुहोस् त।
अब त्यहाँ अहिले चाहिँ त्यो शक्ति केन्द्रको त्यो कारणले हो। शक्ति केन्द्रमा पसिसकेपछि चाहे तिब्बतमा तिब्बती विरोधी भयो भने पनि उसले स्थान पाउँछ, चाहे इन्डियाको विरोधी भए पनि त्यसले स्थान पाउँछ। नियमित राष्ट्रियता, राष्ट्र र जनता र जनजीविकाको लागि खटिरहने दुवै मित्र राष्ट्रहरूलाई सही ढङ्गबाट राख्नुपर्छ र आफ्नो नेपालीत्व हुनुपर्छ, नेपालीपन झल्काउनुपर्छ भन्नेलाई कहिले पनि यहाँ ठिक ठाउँमा पुग्दैन र पाखा लगाइरहेको छ। यो सत्य कुरा हो, यो भइराखेको कुरा हो र भोलि पनि यही हुन्छ। अब हिजै त्यस्तै भयो, यहाँ कता कता आएर, कता बाहिरको मान्छे आएर उत्तर कोरियामा 5 वर्ष जेलमा खाएको, अमेरिका बेलायतहरूले ऊ गर्नै नदिएको मान्छेहरू आएर यिनीहरू यहाँ धुमधाम मचाएर गए जाने, उनीहरूले स्वतन्त्र ढङ्गले सारा गाउँपालिकादेखि प्रधानमन्त्रीसम्मलाई क्रिस्चियन प्रवेशै गराइदिने खालको जस्तो गरेर जाने त्यस्तो हुन्छ। फेरि हामीहरूले त भेट्न पनि पाउँदैन, भेट्ने देऊ भने पनि समय पनि दिँदैन। कुरा यो चाहिँ गम्भीर छ। यस्तै गर्ने हो भने उनीहरू राम्रो धेरै टिक्दैन है। कति वर्षसम्म त्यो शक्ति राज्यहरूको त्यो ऊ भइरहने। त्यस कारणले हामी पनि भोलि आवश्यक पर्यो भनेपछि आफ्नो मुक्तिको लागि, आफ्नो अधिकारको लागि यो राज्यको सिङ्गो नेपालको अखण्डता नेपाल हैन, अहिले यो सङ्घीयता दिएको छ, सङ्घीयता राम्रो हो, स्वागतयोग्य हो, तर पनि यसलाई बीचबीचमा उठाएर छेद विच्छेद बनाउन जो थप चलखेल गरिराखेको छ, त्यसमा सजग र सचेतको लागि हामी फेरि पनि लाग्छौँ।
हस्, समय दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद।
हजुरलाई पनि अब मेरो आफ्नो हिमाली क्षेत्रको आवाजलाई हैन, भोटे समुदायहरू, भोटे जनजातिहरूको आवाजलाई डाँफे टेलिभिजन मार्फत आम नेपाली जनता र विश्व समुदायमा पुगाउनु भएकोमा यहाँहरूको परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।